ल।
म बोल्ने कुरा आउनु पर्छ।
यो चाहिँ कुखुरामा समस्या आएपछि हामी कुखुराको हेर्दैछौँ। अब हामी यो ताराखोला गाउँपालिकामा है, ताराखोला गाउँपालिकामा अब ल्याब छैन, ल्याबको सुविधा छैन। ल हेर्नुहोस् त कति गाह्रो छ उहाँहरूलाई। उहाँहरूसँग सिप छ, सबै छ, ल्याब छैन, सामान छैन। अब कति जोखिम मोलेर काम गर्नु परेको छ उहाँहरूलाई।
र यो कति दिनको दाइ भन्नु त?
बिरामी
छैन यो कुखुरा
दिन कि वर्ष?
वर्ष भयो कि दिन भयो?
वर्ष यो 14 16 महिना भयो, 16 महिनाको कुखुरा।
यो 16 महिना हो।
हजुर,
र पहिला चाहिँ
यसको के रोग रहेछ त भन्ने, अब ल्याब भएको भए अझ सजिलो हुन्थ्यो, यो पनि समस्याकै कुरा हो। अब यसरी शल्यक्रिया गरेर चिरफार गरेर हेरिसकेपछि फेरि यिनीहरूलाई डिस्पोज गर्ने ठाउँ पनि हुनु पर्यो होइन सर?
हो।
अब यो धेरै व्यवस्थापन गर्न अझ बाँकी नै छ। गरेका छौँ त धेरै भन्छन्, तर गर्न अझै कति कति बाँकी छ।
यहाँ हजुरले फोकस गर्नु होइन फोकस गर्नु, म गर्नु तयार छु।
ल मैले सहयोग गर्नु पर्यो होइन? ए
यसको पहिला कलेजो हामी हेरौँ, कलेजोमा केही समस्या छ कि? त्यो कलेजोमा सेतोहरू आएछ,
हजुर,
अनि त्यसपछि यो भित्रको इन्फेक्सन अब के छ यसो हेरौँ।
तर यो हतियार त सर अलि लाग्ने बनाउनु पर्यो होला।
के चाहिँ हामीले लाग्ने बनाउने होइन,
अब नयाँ लिनु पर्यो,
अब नयाँ चाहिन्छ,
काम चलाउनु पर्यो होइन त।
काम चलाउनु पर्यो। अब यसैले अब भर्खर हजुरको समस्या हो, अब कहाँ खोज्न जाने? त्यसपछि अब हेर्नु यो श्वास प्रश्वास प्रणालीको यो चाहिँ श्वास नली हो।
यो श्वास नली, यसलाई पनि चिरेर हेरौँ त के छ, त्यस्तो केही छ कि।
यो हेर्नु, यो पुरै सिँगानहरू जस्तो बगेछ हो।
ओहो, यो नाकमुखबाट यो निकालिराख्ने यही चिज रहेछ।
यो पुरै सिँगानहरू, यो चाहिँ सिआरटीमा एकदम बढी म्युकसहरू निस्किने सिँगानहरू जस्तो हुन्छ। ल हेर्नु है, यहाँ चाहिँ पुरै म्युकसहरू भरिएछ नि, पुरै म्युकसहरू
भनेपछि यो श्वास प्रश्वासमै समस्या हो होइन?
हो। यो हेर्नु, पुरै म्युकसहरू छन्। अनि त्यसपछि अब हेर्ने हामीले यसमा पनि कुनै समस्या छ भने यहाँ हेर्नु,
यो दाना निल्ने नली होइन?
यो दाना नलीमा पनि हेर्नु
छ छ छ।
यस्तो।